दर्शकवृन्द, काठमाडौँ उपत्यकाबाट धेरै फोहोर उत्पादन हुने गर्दछ, जसलाई महानगरपालिकाले सिसडोल वा बञ्चरे डाँडासम्म पुर्याउनु पर्ने बाध्यात्मक अवस्था छ। अब यो अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने महानगरपालिकाको सोच पनि छ र महानगरपालिकाले कुहिने फोहोरलाई मल बनाउने, घरभित्रै तह लगाउने सोच अनुरूप विभिन्न योजनाहरू पनि कार्यान्वयन गर्दै आएको छ। केही वडामा महानगरपालिकाले कुहिने फोहोर र नकुहिने फोहोर बेग्ला बेग्लै छुट्याउन सुरुवात पनि गरिसकेको छ। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागलाई जापानिज प्रविधिको एक डिभाइस हस्तान्तरण गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वातावरण विभागलाई जापानिज कम्पनीद्वारा थर्मल डिकम्पोजिसन डिभाइस सहयोग भएको छ। महानगरपालिकालाई फोहोर मैला व्यवस्थापनमा सहज होस् भन्ने उद्देश्य अनुरूप महानगरपालिकाको वातावरण विभागलाई सो डिभाइस हस्तान्तरण गरिएको हो। जापानिज प्रतिनिधिबाट प्राप्त डिभाइस सञ्चालनको सुरुवातको अवसरमा महानगरपालिका वातावरण समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले फोहोर व्यवस्थापनका लागि प्रयोग गरिने थर्मल डिकम्पोजिसन डिभाइसको बारेमा जानकारी दिनुभयो।
जे पनि जस्तै डाइपर सबै यो फोहोरहरू चाहिँ बल्छ यसमा। यसको गुण चाहिँ के भने यसको 300 लिटर भनौँ, अब 300 केजीको क्यापेसिटी छ। यसले चाहिँ 300 केजीको क्यापेसिटीमा यसले 3-4 घन्टामा चाहिँ किल गर्छ र त्यसमा चाहिँ 3% मात्रै लास्टमा चाहिँ यो खरानी बनाइदिन्छ। यसमा एकचोटि बल्यो भने यो फेरि निभाउनु चाहिँ यो फेरि बाल्नु पर्दैन। केही बेर अब धेरै दिन ग्याप भयो भने मात्रै त्यहाँ चाहिँ फोहोरहरू भएन भने चाहिँ निभ्छ। फेरि एकचोटि निभ्यो भने फेरि एकचोटि बाल्नुपर्छ। बाल्नलाई त्यति चाहिँ प्रब्लम चाहिँ छैन। यसलाई हल्का अथवा मट्टितेल अथवा चाहिँ पेट्रोल राखेर एकचोटि बाल्नुपर्छ र फोहोर राखिने हो। फेरि एकचोटि फोहोर राखिसकेपछि फोहोर सक्यो भने फेरि यो खोलेर फेरि फोहोर राख्ने। त्यसको चाहिँ अब यसले चाहिँ अब हस्पिटलको जुन चाहिँ वेस्ट फोहोरहरू छ त्यो पनि बल्छ जस्तो लाग्छ। ल हामीले अब यो ट्रायलको लागि यो एउटा चाहिँ उहाँहरूले चाहिँ दिनुभयो र यसको चाहिँ वायु प्रदूषणले पनि अब यो नाप जाँच हामीले हेर्दैछौँ कतिको यो पोल्युसन हुन्छ त्यसलाई पनि हेर्छौँ र त्यही भएर राम्रो भयो भने यसलाई चाहिँ हामीले चाहिँ अरू अरू पनि हस्पिटलको चाहिँ यो जुन चाहिँ यो फोहोरहरू सेक्रेसन गर्ने त्यसको लागि पनि हामीले चाहिँ मगाउने टार्गेट छौँ।
काठमाडौँमा फोहोर व्यवस्थापनका लागि सो थर्मल डिकम्पोजिसन डिभाइस सबैभन्दा उत्तम रहेको जापानिज प्रतिनिधिको धारणा छ।
はい、燃料も使わないので、コンパクトで移動も可能なので、いろんなところに置けるので、非常にネパールにとってはお役に立つ処理機だと思います。
काठमाडौँ महानगरपालिका वातावरण विभागले प्राप्त गरेको थर्मल डिकम्पोजिसन डिभाइस जता पनि बोकेर लैजान मिल्न सकिने भएकाले सो मेसिनमा ढुङ्गा, माटो बाहेक अन्य जल्ने फोहोरहरू सबै प्रयोग गर्न सकिन्छ।